नमस्कार है साथीहरू। मौरी भर्खर आएकै साथीहरू। यो म चाहिँ अब तपाईँहरूको सामने मौरीको बक्स खोल्नुपट्टि लागेँ है। यसमा कति मौरी आयो, 2 फ्रेम मौरी चाहिँ आएको होला बेसीमा बेसी। यसलाई अब यहाँ राख्ने होइन, अर्को बक्समा राख्ने हो। यसलाई खोलेर हेर्नुपर्ने हुन्छ कति। यसलाई चाहिँ साइन्टिफिक बक्समा सिफ्टिङ गरिदिइहाल्नुपर्छ। यो चाहिँ ट्र्यापिङ बक्स हो। यसको स्क्रुहरू कता कता छ? ल अब चाहिँ यसको बक्स खोलिदिया जाए हे साथीहरू। अझै टाइटै छ त, हेभी टाइट है। कति चाहिँ आएछ मौरी, एक फ्रेम मौरी मुस्किलले आएछ साथीहरू। यसलाई चाहिँ म यहाँनिर तपाईँको मैले अघि नै ब्रुडको फ्रेम लिएर आएको छु। यो मौरीलाई चाहिँ अब यो भित्र हालिदिने हो ब्रुडको फ्रेममा। यसलाई चाहिँ यहाँ सारिदिने हो साथीहरू। रानी चाहिँ यो है साथीहरू, यही है यसको क्विन बी भनेको चाहिँ, क्विन बी भनेको चाहिँ यही हो। यो नयाँ क्विन बी रहेछ, बिल्कुल न्यू। यसलाई म यहाँ राखिदिन्छु, यसलाई यहाँ राखिदिन्छु। तपाईँहरूलाई म देखाउने छु अब प्रष्ट। यो चाहिँ हो क्विन बी। यसलाई एकैछिन यो भित्र हालिदिउँ त क्विन केजमा, एकैछिन क्विन केजमा हालिदिउँ। त्यसपछि चाहिँ यसको रेस्क्यु गर्ने हो। यहाँ सबै यिनीहरूले अब चाहिँ म यसलाई पर्मानेन्टको लागि सिफ्ट गरिदिन्छु साइन्टिफिक बक्समा। यसलाई यहाँ हालिदिइहालेँ। अब चाहिँ यहाँ राखिदिएर नहल्लिने पाराले टक्कै यहाँ राखिदिउँ। स्ट्यान्ड डिसब्यालेन्स हुँदो रहेछ, अलिकति हल्लिनु भएन। ल अझै हल्लिँदैछ, क्यों हल्लिँदैछ भाइ, किन चाहिँ हल्लिँदैछ?
अलिकति लक गरिदिउँ। ल ल हेर्नुहोस् है त साथीहरू, अब चाहिँ म यसलाई फटाफट ढिलो नगरिकन यसको क्विन बी यहाँ राखिदिन्छु बिचमा, दुईवटा फ्रेमको बिचमा। दुईवटा फ्रेमको बिचमा यसलाई आधार चाखा पनि लगाइदिनु भनेर आधार चाखा पनि ल्याएको थिएँ। मौरी भने कति पनि छैन रहेछ। यो आधार चाखालाई चाहिँ भुइँमा राखिदिउँ। एकैछिन पेपरले छोपेर हल्का यसलाई अड्किने बनाइदिउँ। यो मौरी चाहिँ अब हातले नै उगाएर हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब म हातले नै उगाएर हाल्छु। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अलिकति अप्ठ्यारो भयो साथीहरू हाल्नुलाई। यसको मौरी खै कति छ के छ कता छ, यहाँ रहेछ भित्र। ए देख्नु हुँदै होला हल्का। यसलाई चाहिँ म नकुचाइकन बिस्तारैसँगले यहाँबाट उठाएर ल्याउँछु र चाहिँ यो भित्र राखिदिने हो। यिनीहरू त्यहाँबाट चाहिँ पस्छ आरामसँगले। ए ल है साथीहरू, यस्तो छ मेरो काम त। ए यहाँ इन्ट्रेन्सतिर राखिदिन्छु, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। ए इन्ट्रेन्स यहाँ छ। एकछिनमा क्विनको फेरामेन्ट चाल पाएपछि यिनीहरू सरर जान थालिहाल्छ। अब छैन होला यो भित्र कि छ हो, अलिकति रहेछ अझै पनि। यसलाई चाहिँ सिधै यहाँ हालिदिउँ। हो, यसलाई सिधै यहाँ हालिदिउँ। यसलाई सिधै यहाँ हालेर चाहिँ क्विन बीलाई चाहिँ रिलिज गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यो भएर चाहिँ यिनीहरूले क्विनलाई भेटेको छैन। यहाँ छ क्विन चाहिँ साथीहरू। ल अब चाहिँ क्विन गइसक्यो, अब चाहिँ क्विन गइसक्यो। अब भने चाहिँ मौरी सबै जान्छ साथीहरू। अब हेर्नुहोस् है, अघि यहाँ क्विन राखेको एन्ट्रेन्समा मौरी गएको, अब हेर्नुहोस् क्विन हालिसकेपछि चाहिँ मौरीलाई चाहिँ कुच्याउनु भएन भनेदेखि चाहिँ लगभग 100% चिल्दैन। फेस चाहिँ जोगाउनु पर्ने हुन्छ, किनभने आँखामा चिल्नु सक्छ ठोकिँदा कुचिँदा। लु हेर्नुहोस् क्विन बी गइसकेपछिको स्थिति। नयाँ बक्समा सार्दाखेरि केज गर्नुको कारण चाहिँ कोही बेला क्विन भागेर जान्छ भनेर चाहिँ केज गरिन्छ साथीहरू।
मौरी भने चाहिँ तपाईँको एक फ्रेमभन्दा बेसी छैन। ए अलिकति रहेछ, यिनीहरूलाई पनि यहाँ बाटो देखाइदियो भने त यो अटोमेटिक गइहाल्छ। यहीँबाट नै यहाँ टल्लाइदिनु पर्ने हुन्छ तपाईँको। यहाँ टालियो भने चाहिँ म अलिकति ठेलेर ल्याउने छु उकालो सरर, यिनीहरू अटोमेटिक गइहाल्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब चाहिँ केही गर्नु पर्दैन, आफै जान्छ। अझै रह्यो मुनि। ल अझै रह्यो। गरम भयो, गरम भयो। ल अब चाहिँ टकटकाइदिनु पर्ला। खलास भयो, खलास खलास। अब चाहिँ यहाँ मिलाइदिउँ फ्रेम।
घुम्दैछ क्विन बी, घुमिरहेछ घुमिरहेछ।